लुकेका र लुकाइएका खबरहरूको खोजी अनि तथ्यमा टेकेर सत्य सूचना पस्कने यो हो कार्यक्रम खबर अन्वेषण। नमस्कार, म दीपक अर्याल। करेन्ट लागेर ढलेका एक नेपाली कहिल्यै नउठ्ने गरी अस्पतालमा नै अस्ताए। उपचारमा पनि महिनौ लामो समय लाग्यो। उठेर आउलान् भन्ने परिवारको कामना पुरा नहुँदा उनी विदेशी भूमिबाट नै सदाका लागि बिदा भए। बीचमा होस फर्केका उनले जीवन पाउने आशा सबैले गरेका थिए, तर दुर्भाग्य परिवारको बिचल्ली पारेर उनी बिरानो भूमिबाट नै बिदा लिए, त्यो पनि कुर्नियति बोकेर। आदरणीय दर्शकवृन्द, खाडी मुलुकमा नेपाली कामदारको मरण कुकुरको भन्दा पनि सस्तो भइदिन्छ कहिलेकाहीँ। यस्तै नियति भोगे पर्साका लोकबहादुर सुनवारले पनि। मासिक 1000 रियालको तलबमा साउदी अरबको जिजान प्रान्तको बेस स्थित modern car star laundry car सर्भिसेसमा car धुने काम गर्दै आइरहेका थिए। कार धोएर मेसिन अफ गर्न जाँदा उनी करेन्ट लागेर ढले। दुर्भाग्य उनी त्यसपछि कहिल्यै उठ्न सकेनन्। 2080 वैशाख 19 को यो घटनापछि उनी अस्पताल भर्ना गरिए। एक महिनापछि होस खुलेको खबर आयो, तर दुर्भाग्य साउन महिनामा आएको खबर सुनवारको परिवारका लागि दुःखद थियो। दुःखको अन्त्य यहीँ पनि भएन। यसपछि उनको मृत्युलाई लिएर दुख्न थालेको घाउ बल्झिरहन्छ। त्यसमाथि कहिलेकाहीँ साउदी कम्पनीले नुन चुक्नै छर्किदिने गरेको छ। करेन्ट लागेर मृत्युवरण गरेका लोकबहादुरलाई कम्पनीले हृदयघात भएर मृत्यु भएको रिपोर्ट बुझायो। त्यसमाथि उनको शव नेपाल नपठाई उतै गाडिदियो। परिवार पीडामाथि पीडामा। लोकबहादुरको ससुराले परराष्ट्र मन्त्रालयदेखि धाउनु पर्ने कुनै ठाउँ बाँकी राखेका छैनन्। उनको दबाबमा सब उत्खनन गरिदियो, तर लोकबहादुर थिएनन्, मात्र कङ्काल थियो। Modern star laundry car services कम्पनीले क्षतिपूर्ति नदिन अस्पताललाई मृत्यु प्रमाणपत्रमा हृदयघात मात्र लेखेन सम्झौता बेगर परिवारलाई जानकारी नै नदिई लोकबहादुरको शव उतै गाडिदियो। तर सरकार र उसका निकाय लोकबहादुर र लोकबहादुरको परिवारलाई न्याय दिन लागि परेको छ। सुरुमा हेरौँ यो रिपोर्ट।
धन कमाउने आशामा परदेशिनीहरू बाकसमा फर्किँदाको पीडा कसरी शब्दमा व्यक्त गर्न सकिएला र दर्शकवृन्द, अझ परिवारमा र आफन्तमा पर्ने पीडा कसले महसुस गर्न सक्ला? देशमा रोजगार नहुँदा विदेशिनीहरूको पीडा अनि विदेशमा पाउने दुःख शास्तिदेखि मृत्युवरणका घटनाले लाखौं आमाहरूको काख उजाडिएको छ भने लाखौं दिदीबहिनीको सिन्दूर पुछिएको छ अनि लाखौं बालबालिकाले आफ्नो अभिभावक गुमाइरहेका छन्। हो, यही यथार्थ हो अहिलेको नेपाली समाजको। राज्यले विदेशी नै आफ्ना नागरिकलाई दोस्रो दर्जाको नागरिक जस्तो व्यवहार गरेपछि रेमिट्यान्समा रमाइरहेको सरकारले परदेशिनीहरूको आवाज र पीडालाई न त महसुस नै गरेको छ, न त सुन्न नै चाहेको छ। अझ कहाली लाग्दो दुःख त परदेशी भूमिमा कर्म गर्दा गर्दै ज्यान गुमाएकाहरूको शव वर्षौंदेखि परदेशका विभिन्न अस्पतालका काठका बाकसमा रहनुले सरकारलाई गिज्जाइरहेको छ। आज हामी तपाईलाई 2 वर्षदेखि नेपाल फर्काउन चाहेको एउटा शवको कथा प्रस्तुत गर्दैछौँ। 4 वर्षीय छोरालाई सुताइरहेकी 25 वर्षीय पूजा तामाङलाई मध्यरातमा साउदी अरबबाट फोन आयो। फोन श्रीमान लोकबहादुर सुनुवारको थिएन, जेठाजु पूर्णको थियो। उनी फोनमा रुँदै भनिरहेका थिए, आज साँझ लोकबहादुरलाई करेन्ट लागेछ, बेहोस छन्, अस्पतालमा उपचार हुँदैछ। त्यो दिन थियो 19 वैशाख 2080। वीरगञ्ज महानगरपालिका 32 पर्साका लोकबहादुर परिवारको खुसी र भविष्य सुनिश्चित गर्ने सपनासहित 2 वर्षदेखि साउदी अरबको जिजान प्रान्तको बेस स्थित मोडर्न स्टार लाउन्ड्री कार सर्भिसेजमा कार धुने काम गर्दै आइरहेका थिए। महिनाको 1000 रियाल पाउँथे। त्यो साँझ 5:45 बजे गाडी धोई पखाली मेसिन अफ गर्न खोज्दा लोकबहादुर भुइँमा पछारिए। सहकर्मी देवराज मोक्तान र श्यामबहादुर लोप्चन सँगै थिए। विद्युतीय झड्का लागेर घाइते भएका लोकबहादुरलाई अस्पताल पुर्याइयो। पूजाले 2 महिनापछि लोकबहादुर होसमा आएको खबर पाइन्। सुधार हुने अपेक्षा गरिरहेका बेला पूजाले साउन 27मा श्रीमानले संसार छाडेको दुःखद खबर पाइन्। अचम्म त के भयो भने अस्पतालले दिएको मेडिकल रिपोर्टमा सुनुवारको मृत्युको कारण दुर्घटना नभई प्राकृतिक लेखिएको थियो।
त्यो दिनबाट पूजाका दुःखका दिन सुरु भए। दुर्घटनामा परी मृत्यु भएको प्रमाण कसरी जुटाउने, मृत्यु प्रमाणपत्रमा नेचुरल लेखिएको विषय भन्न कहाँ पो जाने, छिटो शव कसरी ल्याउने? उनी आफ्ना बुबा लवकुमार थिङसँग लोकबहादुरको मृत्यु प्रमाणपत्र बोकेर स्थानीय सरकारदेखि सांसद हुँदै सिंहदरबारसम्म पुगिन्, तर उनीहरूको आवाज 2 वर्षदेखि कसैले सुनेको छैन।
विगत 2 वर्षदेखि चाहिँ म पीडामा, म विभिन्न निकायमा चाहिँ म चाहिँ कौन्सिल विभाग, वैदेशिक बोर्ड अनि श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय विभिन्न निकायमा मैले हार गुहार गरेर मैले न्याय नपाएको अवस्थामा हजुरको चाहिँ प्राइम टेलिभिजनमा म आएँ र हजुरले मैले रिक्वेस्ट गरेर हजुरले मलाई चाहिँ बोल्ने मौका, मेरो आफ्नो चाहिँ पीडाहरू सम्पूर्ण चाहिँ देश विदेशमा चाहिँ पुर्याउने मलाई जुन एउटा माध्यम एउटा हजुर बनिदिनु भयो, हजुरले यसलाई धेरै धेरै धन्यवाद। यो 2078मा 21 सन् 21मा चाहिँ साउदीमा जानुभयो ज्वाइँ। ठ्याक्क गइसकेपछि दुर्घटना भयो। दुर्घटना मृत्युपछि निरन्तर चाहिँ दूतावास मृतकको दाई चाहिँ निरन्तर सम्पर्क भएको अवस्थामा चाहिँ दुर्घटनापछि हस्पिटलमा चाहिँ उपचार क्रममा मृत्युको डेट पनि लगभग 23 दिन पछाडि मात्रै दूतावास चाहिँ भ्रमण क्रममा थाहा भएको होइन, दूतावासको भनाइरह्यो। त्यस पछाडि सब हामी नेपाल पठाउने ढिलो भयो नि, सब नेपाल पठाउने प्रक्रियामा छौँ भनेर चाहिँ 2023 9/5मा चाहिँ उहाँको जवाब थियो र त्यो जवाब क्रममा चाहिँ हामीले यहाँ निवेदन दियौँ सब बुझ्नलाई। सब निवेदन दिइसकेपछि हामीले चाहिँ काउन्सिल विभागमा र वैदेशिक बोर्डमा निवेदन दियौँ। निवेदन पछाडि हामीले चाहिँ एकैचोटि के भयो अनि 23/9/21मा चाहिँ सब तपाईँको गाडी हो भनेर खबर आयो।
सुनुवारका परिवार अहिलेसम्म पनि उनको शव नेपाल ल्याउन र उचित क्षतिपूर्ति पाउन सङ्घर्षरत छ। सुनुवारकी पत्नी पूजा, ससुरा लवकुमार थिङ लगायतले वैदेशिक रोजगार बोर्ड कन्सुलर सेवा विभागमा सुनुवारको शव नेपाल झिकाइदिन हार गुहार गरेको लामो समय बिते पनि सफलता हात लाग्न सकेको छैन। पीडामाथि पीडा पाउने क्रममा बरु उल्टै सुनुवारको शव साउदीमै गाडिएको खबर आएपछि परिवार छाँगाबाट खसे झैँ भएको थियो। सुनुवारको मृत्युपछि कम्पनीका तर्फबाट 3 सातादेखि 1 महिनाको बीचमा शव नेपाल पठाइने जानकारी परिवारले पाए पनि एकाएक साउदीमै गाडिएको खबर आएपछि परिवारजन स्तब्ध बन्यो। 3 हप्तादेखि 1 महिनाभित्र शव नेपाल आउँछ भनेको थियो। शव बुझी पाऊँ भनेर बोर्ड र कन्सुलर विभागमा निवेदन दियौँ। निवेदन दिएको केही समयपछि तपाईँको मान्छेको शव गाडिदियो भनेर खबर आयो। आफूहरूले मृतकको परिवारको सहमति बिना के कति कारणले शव गाडियो भनेर प्रश्न गरेको, तर त्यसको जवाफ कसैले पनि नदिएको पीडित परिवारले बताएका छन्।
दुर्घटना भएको प्राकृतिक मृत्यु भएको र हामीले यसमा हामी मान्ने छैन। हामीलाई हामीमाथि अन्याय गरेछ राज्यले, राज्यको दायित्व हो त्यो। यदि कम्पनीले आफ्नो चाहिँ त्यो त्यहाँको नियम कानुन विपरीत, सम्झौता विपरीत गर्छ भने त्यसको पहल गर्दै बनेको निकाय भनेको हाम्रो दूतावास हो। हाम्रो दूतावास अहिलेसम्म किन पहल गर्दैन? हाम्रो पटक पटक हामीले पत्राचार गरेछौँ, कहीँ सुनाइ भएन।
लवकुमारले यसबारेमा तत्कालीन परराष्ट्र मन्त्री एनपी साउद, श्रम मन्त्री शरद सिंह भण्डारीलाई समेत भेटेर कुरा गरे। उनीहरूले तत्काल उक्त विषयमा एक्सन लिने प्रतिबद्धता पनि जनाए। त्यसपछि सुनुवारको शव उत्खनन गरियो। शव उत्खनन गर्दा समेत मृतकका परिवारसँग कुनै समन्वय गरिएन। मृतककी श्रीमती पूजा, ससुरा लवकुमारले अहिलेसम्म पनि जवाफ पाउन नसकेको विषय हो, नेपाल पठाउन लागि शव किन गाडियो? मृत्युलाई प्राकृतिक कारण भनिएपछि शंकास्पद र रहस्यमय बनेको सुनुवार मृत्यु प्रकरण। 103 दिन अस्पतालमा अचेत अवस्थामा उपचार गराइएको सुनुवारको मृत्युपछि अस्पतालले डेथ सर्टिफिकेट जारी गर्यो, जसमा उनको मृत्युको कारण प्राकृतिक भनियो। मृत्युको कारण प्राकृतिक भनेपछि मृतकको परिवार क्षतिपूर्ति पाउनबाट वञ्चित हुन पुग्यो। लवकुमारको लडाईँ त्यसपछि सुरु भयो। अस्पतालले नै मृत्युको कारण प्राकृतिक भनेपछि मृतकका परिवार क्षतिपूर्तिबाट वञ्चित हुने अवस्था आएको हो। कम्पनीको तर्फबाट 4900 रियाल क्षतिपूर्ति दिने र शव नेपाल पठाइने भनियो। मृतकका परिवारले भने कम्पनीमा काम गर्दै गर्दा करेन्ट लागेर भएको घटनालाई कसरी प्राकृतिक मृत्यु भनियो भनेर प्रश्न गरिरहेको छ। करेन्ट लागेर अस्पताल लगिएको मान्छे कसरी प्राकृतिक मृत्यु भयो भनेर शव बुझेका छैनौँ। दुर्घटना भएकाले साउदीको नियमअनुसार पाउनुपर्ने क्षतिपूर्ति, बिमा तथा दुर्घटनाको यकिन नहुँदासम्म हामी सब बुझ्दैनौँ भनेका छौँ। दुर्घटना भएकाले साउदीको नियमअनुसार पाउनुपर्ने क्षतिपूर्ति, बिमा तथा दुर्घटनाको यकिन नहुँदासम्म हामी सब बुझ्दैनौँ भनेका छौँ, लवकुमारले भने।
दुर्घटना भएकाले साउदीको कानुन श्रम सम्झौता अनुसार क्षतिपूर्ति पाउनुपर्ने र दोषीमाथि कारवाही हुनुपर्ने माग आफूहरूको रहेको लवकुमार बताउँछन्। दुर्घटनाको फोटो र सीसीटीभी क्यामेराको फुटेज हेर्दा कम्पनीको गल्तीका कारण दुर्घटना भएको परिवारको दावी छ। तर दूतावासले कम्पनी दोषी नदेखिएको जनाएको उनको भनाइ छ। काम गर्ने क्रममा दुर्घटनामा परेको छ। दूतावासले भने कम्पनीको गल्ती देखिँदैन भनेको छ। त्यत्रो प्रमाण हुँदाहुँदै कम्पनीको किन दोष देखिँदैन भन्यो भन्ने हाम्रो प्रश्न हो, लवकुमारले भने। सुनुवारले कार धुने क्रममा करेन्ट लागेको घटनास्थलबाट ट्रान्समिटर समेत निकालेर फालिएको थियो भने कार धुने ठाउँको पुरै संरचना परिवर्तन गरिएको देखिएको लवकुमारले बताए। घटनापछि प्रहरी आएर मुचुल्का उठाएको थियो। घटनास्थलमा साक्षीहरूसँग समेत कुराकानी गरेको थियो। यसका बावजुद अहिले मृत्युको कारण प्राकृतिक भनिएकोमा पीडित परिवारको आपत्ति छ। परिवार तथा दूतावासको सहमति बिना नै शव गाडिनु, विवाद बढेपछि उत्खनन गरिनुले विभिन्न आशंकामा बल पुगेको परिवारजन बताउँछन्। उत्खनन गरिएको शवमा हड्डी मात्रै शेष रहेकोले त्यो कंकाल आफ्नो मान्छेको हो कि होइन भन्ने पुष्टि गर्न डीएनए टेस्ट र पोस्टमार्टम हुनुपर्ने माग परिवारले गरेको छ।
गाडीको लास उत्खनन गरेपछि त्यसको डिएनए टेस्ट पास हुनु पऱ्यो नि, हाम्रो मान्छे हो होइन, डिएनए टेस्ट गर्नु पऱ्यो। उहाँले दुर्घटना भएर मरेको मान्छेले चाहिँ प्राकृतिक भनिरहँदाखेरि त हामी कसरी विश्वास गर्ने? हामी ठिक छ, डिएनए टेस्ट र पोस्टमार्टम गराउनु अनि घटनास्थलको चाहिँ छानबिन अनुसन्धान गर्दै हुने, यो दुईवटा माग हामीले सम्बन्धित त्यो दूतावासलाई माग गर्दा अहिलेसम्म यो काहीँ केही पहल गरेको देखिएन। हेर्नुहोस्,
मृतकका परिवारले असहमति जनाएपछि साउदीको जेद्दा स्थित नेपाली महावाणिज्य दूतावासले 11 पेजको पत्र पठाएको छ। मृतकका परिवारले उक्त पत्रमा लेखिएका विषयले झन पीडा दिएको महसुस गरेका छन्। मृत्युको कारण प्राकृतिक भनिएपछि क्षतिपूर्ति नपाउने प्रावधान छ, तर दूतावासले त्यत्रो प्रमाण हुँदा समेत मृत्युको कारण प्राकृतिक भनेर कसरी मान्यो भन्ने प्रश्न पीडित परिवारले उठाएको छ। दूतावासले अरेबिक भाषामा लेखेको पत्र पठाएको छ। पीडित परिवारले बुझ्न नसक्ने गरी अरेबिक भाषामा पत्र किन पठाइयो भन्ने प्रश्न पनि लवकुमारले उठाए। दूतावासको सम्पर्कमा रहेर उपचार भइरहेका व्यक्तिको मृत्युपछि दूतावासको जानकारी बिनै कसरी शव गाडियो भन्ने प्रश्न पनि उनले गरे। 14 महिना भयो हामी भौतारिएको, हाम्रो चित्कार कसले सुनिदिने? नेपाल सरकार साक्षी रहेर श्रम सम्झौता गरेर गएको व्यक्तिले क्षतिपूर्ति नै नपाउने, परिवारलाई नसोधिकन शव गाड्ने काम किन भयो? अनुमति बिना शव गाड्ने, गरिब परिवारले पाउने क्षतिपूर्तिबाट वञ्चित गराउने प्रश्नको जवाब खोजिरहेका छन् सुनुवारका ससुरा।
विभिन्न मितिमा सब फिर्ती मात्रै छ। उहाँले हामीले त्यो सब गाडिने बित्तिकै हामीले के भनेको छ, घटनास्थलको कम्पनी, दुर्घटनास्थलको कम्पनीको संरचना परिवर्तन गरेको, सीसीटीभी फुटेज, परदेशीको बयान, जलेको ट्रान्समिटर, त्यो संरचना परिवर्तन गरेको सारा, र अनि हामीले नसोधेर किन सब गाडियो र त्यो गाडिएको चाहिँ अर्थ के हो, त्यो चाहिँ अनि उत्खनन गरेर राखेको चाहिँ सबको चाहिँ डिएनए टेस्ट र पोस्टमार्टमसहित त्यहाँको चाहिँ सम्बन्धित निकायमा चाहिँ छानबिन र अनुसन्धानको लागि पहल गरी र अब त्यो पहल गरेर त्यो हामीले चाहिँ त्यो न्याय पाऊँ भनेर हामीले दिएको निवेदन उप हामी कहीँ कतै भेटिएन। उहाँले विभिन्न सब फिर्ती, अनि त्यहाँ सेवा समाप्ति, त्यहाँबाट आएर थप क्षतिपूर्ति आएको छ। हेर्नुहोस् त्यहाँ थप क्षतिपूर्ति उहाँले माग गर्नुभएको छ।
घटना भएर मृत्यु भएपछि पोस्टमार्टम गर्नुपर्छ भनेर दूतावासले अडान राख्नुपर्ने, तर त्यसो नगरेको लवकुमारको भनाइ छ। दूतावास परदेशमा रहेका नेपालीको अभिभावक भए पनि अभिभावकको जिम्मेवारी वहन गर्न नसकेको उनले बताएका छन्। दूतावासकै कारण आज शव नेपाल ल्याउनदेखि क्षतिपूर्ति पाउनबाट वञ्चित भएको परिवारको भनाइ छ। अझ मृतक लोकबहादुर हिन्दू धर्म मान्छन्, उनको सपरिवार हिन्दू धर्म मान्छ। साउदीमा बनेको आइडीमा समेत फरक धर्म भनेको छ। यसको अर्थ इस्लाम भन्दा फरक धर्म भन्ने नै हो, तर दूतावासले जारी गरेको 11 पन्ने पत्रमा भने उनको धर्म इस्लाम भनिएको छ। हिन्दू मान्छेलाई मुस्लिम धर्मावलम्बी भनेर कसरी लेखियो भन्ने प्रश्न पनि परिवारले उठाएको छ। साउदी अरेबियाको गृह मन्त्रालय अन्तर्गत सामान्य सुरक्षा निकायले सामाजिक बीमाका लागि सामान्य संगठनलाई पत्र पठाएको देखिन्छ। त्यसअघि बीमा शाखाले दुर्घटनाको मिति, समय र स्थानबारे जानकारी दिन सुरक्षा निकायलाई पत्र पठाएको थियो। सोही पत्रको जवाफ दिने क्रममा प्रहरीले समेत पत्र लेखेको हो। जवाफ दिने क्रममा सन् 2023 मे 2, 2080 वैशाख 19 गते दिनको ठिक 5:42 मोडर्न स्टार कार वासमा दुर्घटना भएको र उक्त दुर्घटनामा परिचय पत्र नम्बर 2505281564 वाहक लोकबहादुर भनिने व्यक्ति लडेर रगत बगेको र हृदयघात भएको महामहिमलाई जानकारी गराउँछौँ भनिएको छ। प्रहरीले नै बीमा कम्पनीलाई लडेर रगत बगेको र हृदयघात भएको जानकारी दिएको अवस्थामा प्राकृतिक मृत्यु कसरी भनियो भन्ने परिवारको प्रश्न छ। सन् 2023 अगस्त 12 मा बैसा जनरल हस्पिटललाई स्थानीय प्रहरीले परिपत्र गरेको देखिन्छ, जसमा प्रहरीले सबै रिपोर्ट नआउँदासम्म शव फ्रिजमा राख्नु भनेको थियो, तर त्यही बेला उनको शव गाडिएको थियो। छोरीलाई राहत तथा थोरै भए पनि ज्वाइँलाई न्याय मिल्छ कि भनेर लवकुमार रात दिन भौतारिँदै हिँडेका छन्। विगत 14 महिनादेखि उनी ज्वाइँको न्यायका लागि प्रधानमन्त्री कार्यालयदेखि हेलो सरकारसम्म गुहार माग्दै आएका छन्, तर कहीँ कतैबाट सुनवाई हुन नसकेको लवकुमारको भनाइ छ। सबै रिपोर्ट नआउँदासम्म फ्रिजमा राख्नु भनेर प्रहरीले गरेको परिपत्र विपरीत कसको अनुमति तथा निर्देशनमा शव गाडियो भन्ने प्रश्नको जवाफ परिवारले खोजिरहेको छ। नासा ह्युमन इन्टरनेसनलबाट श्रम स्वीकृति लिएर सन् 2021 अक्टोबर 6 मा साउदीको जेद्दा स्थित जिजान भन्ने ठाउँमा रहेको मोडर्न स्टार कार सर्भिस लन्ड्रीमा कार वास गर्ने कामका लागि सुनवार गएका थिए। पति गुमाएको शोकमा रहेकी पूजाको काँधमा 5 वर्षीय छोराको जिम्मेवारी छ। छोरीलाई राहत तथा थोरै भए पनि ज्वाइँलाई न्याय मिल्छ कि भनेर लवकुमार रात दिन भौतारिँदै हिँडेका छन्। विगत 14 महिनादेखि उनी ज्वाइँको न्यायका लागि प्रधानमन्त्री कार्यालयदेखि हेलो सरकारसम्म गुहार माग्दै आएका छन्, तर कहीँ कतैबाट सुनवाई हुन सकेको छैन। यो क्रममा 3 पटक मन्त्री परिवर्तन भए, 2 जना प्रधानमन्त्री फेरिए, तर सुनवारको शव नेपाल ल्याउन र पीडित परिवारलाई क्षतिपूर्ति दिन कसैले चासो देखाएनन्। जेद्दा स्थित नेपाली महावाणिज्य दूतावासले आफूहरूको जानकारी तथा अनुमति बिना नै शव गाडिएको जनाएको छ। हाल राहदानी विभागमा निर्देशकका रूपमा रहेका शत्रुघ्न पोखरेल तत्कालीन समयमा साउदी अरबको कार्यवाहक महावाणिज्य दूतका रूपमा कार्यरत रहेका थिए। उनका अनुसार सुनवार अचेत अवस्थामा उपचार भइरहेका बेला दूतावासबाट नियमित जाने गरेका थियौँ। म पनि गएको थिएँ। जुन 11 मा अरू सरहरू पुग्दा उपचार भइरहेको थियो। सेप्टेम्बर 5 मा अस्पताल जाँदा मान्छे देखेनौँ, नदेखेपछि हामीले सोधपुछ गर्यौँ, कसैले पनि जानकारी दिएनन्। लगत्तै पत्रचार गरेको 4-5 महिनासम्म कुनै प्रतिक्रिया आएन। 5-6 महिनापछि मात्रै परराष्ट्रबाट शव गाडिएको र परिवारले चाहेको खण्डमा शव उत्खनन गर्छौँ भन्ने जानकारी दिएको उनको भनाइ छ।
यसमा कमजोरी चाहिँ हामीले महावाणिज्य दूतावासले आफ्नो कार्यक्षेत्रमा भएको हुनाले हामीले सूचना नै प्राप्त गरेनौँ। उहाँ हस्पिटलमा उपचाररत हुनुहुन्थ्यो, कोमा, म समेत उहाँलाई भेट्न गएको छु र हाम्रो अरू कर्मचारीहरू विभिन्न समय जानुभएको छ। यो समस्याको सुरुवात चाहिँ हरेक केसहरूमा नेपालीको मृत्यु भए पश्चात कन्सुलेट अथवा राजदूतावासलाई जानकारी आउने हुन्छ। यो केसमा कन्सुलेटलाई जानकारी आएन। जति बेला कन्सुलेट आफै त्यहाँ भिजिटमा जाँदा जानकारी प्राप्त भयो, उहाँको दाह संस्कार गरिसकिएको भन्ने हामीले सूचना पायौँ।
यता पीडित परिवारले दूतावास र महावाणिज्य दूतको कार्यालयले सहयोग नगर्दा आफूहरूले न्याय नपाएको गुनासो गरिरहेका छन्। जुन कुरा तत्कालीन कार्यवाहक रहेका महावाणिज्य दूत पोखरेल परिवारले गलत आरोप लगाएको बताउँछन्। उनका अनुसार पीडित परिवारलाई न्याय र क्षतिपूर्तिका लागि आफूहरूले सक्दो प्रयास गरेको दावी गरे। हामीले लडेर घाइते भएको हो, क्षतिपूर्ति पाउनुपर्छ भनेर पत्रचार गरेको समेत उनले बताए।
केस चाहिँ स्टिल अब के गर्ने, कसो गर्ने, क्षतिपूर्ति आउँछ कि आउँदैन, उहाँको रिमेन्स अब त्यो शव पूर्ण रूपमा त छैन, किन गाडिसकेको शव निकालेर हस्पिटलमा छ, त्यसलाई के गर्ने भन्ने अनरिजल्भ छ। अब मलाई लाग्छ कुनै तरिकाले हामीले क्षतिपूर्ति दिलाउन सक्यौँ भने अब त्यो उपयुक्त हुन्छ। बाँकी त अब परिवारको अधिकार पनि हो, उहाँहरूको संवेदनाको कुरा पनि हो।
हो, सुनवारको मृत्यु प्रकरण र पीडित परिवारले पाइरहेको शास्ति केवल एक प्रतिनिधि घटना मात्र हो। यसरी परदेशमा दुःख पाएर अलपत्र पर्नेदेखि मृत्युवरण गर्ने घटना भोगेका सायदै कुनै परिवार नहोला हाम्रो समाजमा। साउदीबाट मात्र प्रत्येक वर्ष 250 देखि 300 नेपालीको शव नेपाल आउँछ। रेमिट्यान्समा मात्र रमाउने सरकारले यी आँकडाको न त समीक्षा नै गरेको छ, न त पीडित परिवारलाई न्याय र क्षतिपूर्तिको व्यवस्था नै गरिदिएको छ। अब प्रश्न आउँछ, लोकबहादुर सुनवार र उनको परिवारमाथि भएको अन्यायको जवाब कसले दिन्छ?
हो दर्शकबिन, विदेशको बिरानो भूमिमा न हावापानी मिल्छ न त खानपान नै। नसोचेको र नभोगेको वातावरणमा काम गर्नुपर्दा जो कोही अलास तलास बन्छन् नै। खाडी मुलुकको गर्मी र वातावरण नेपाली नागरिकका लागि सुहाउँदिलो पक्कै होइन। तर हरेक महिना हजारौँ नेपाली नागरिक सस्तो कामदारको बिल्ला भिरेर खाडी मुलुकहरूमा पुग्छन्। हरेकको सपना कमाएर ल्याउने र परिवारलाई खुसी र सुखी राख्ने हुन्छ नै। तर दुर्भाग्य कतिको इहलीला उतै समाप्त हुन्छ। विदेश जाँदा धेरै रुवाइँदै नै जान्छन् र फर्कँदा पनि रुवाउँदै आइपुग्छन्, तर बाकसमा छोपिएर। यो कहाली हरेक वर्ष बढ्दो छ। नेपाली कामदारको सुरक्षाको हकमा अवश्य पनि राज्यले केही गरेन भन्दा ताली त बज्ला नै, तर विभिन्न झुटो विवरण पेश गरेर जानेहरू र गलत बाटोबाट जानेहरू राज्यको दायराभित्र आउन मुस्किल पर्छ। यस्तो अवस्थामा धेरै कामदारलाई दुवै मुलुकले चिन्न गाह्रो पर्छ। तर सम्झौता अनुसार वैध हिसाबले गएकाहरू पनि कति उतै बिलाउँछन्, जुन दुर्भाग्य हो। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम खबर अन्वेषण। साउदी अरेबिया जस्तो मुलुकमा कुनै नेपालीको मृत्यु भए दुःखमाथि दुःख थपिने निश्चित छ दर्शकवृन्द। साउदीबाट शव ल्याउन त्यहाँको सरकारले गरेको झन्झटिलो व्यवस्थाको कारण महिना मात्र नभई वर्षौँ कुर्नुपर्ने अवस्था आउँछ। यही कारण वैदेशिक रोजगारीमा लाने कामदार कम्पनीहरूले विदेशको वातावरण, खानपान र अपनाउनु पर्ने सजगताबारे पर्याप्त प्रशिक्षण दिएको पाइँदैन। सरकार रेमिट्यान्समा रमाउँदै गर्दा त्यही रेमिट्यान्समा टेकेर उनीहरूका लागि गर्नुपर्ने काम धेरै छन्। यहाँ बदनाम र बदमास मेन पावर कम्पनीहरूलाई चाबी लगाउन सरकारले कुनै दया देखाउनु पर्दैन। नेपाली कामदारको हकितका पक्षमा कुरा गर्न नेपालले कुनै देशसँग डराउनु पनि पर्दैन। बाँकी हेरौँ यो रिपोर्टमा। देशमा रोजगारीको अवसर नहुँदा पछिल्लो समय वैदेशिक रोजगारीमा जाने युवा युवतीको सङ्ख्या बढ्दो छ। त्यो सँगै प्रदेशमा ज्यान गुमाउनेहरूको सङ्ख्या पनि दिनौँ बढिरहेको छ। विदेशमा कमाउन गएका युवा युवतीको उतै निधन हुँदा सरकारले समयमै शव ल्याउने संयन्त्रको विकास गर्न नसक्दा कतिपयको शव वर्षौँसम्म विदेशमै रहने गरेको छ, जसले गर्दा मृतकका परिवारलाई लामो समयसम्म शव कुर्नुपर्दा पीडामाथि थप पीडा थपिएको छ। सुनवारको शव 2 वर्षदेखि साउदीको अस्पतालमै रहेको त केवल एक प्रतिनिधि घटना मात्रै हो। सुनवार जस्तै धेरैको शव साउदी, दुबई, मलेसिया, कतार लगायतका देशका अस्पतालका फ्रिजमा राखिएको छ। यता आफन्त भने शव कुरेर सरकारी निकाय धाउन बाध्य छन्। वैदेशिक रोजगारीका क्रममा अन्य मुलुकमा भन्दा साउदी अरेबियामा मृत्यु भएका नेपाली कामदारको शव स्वदेश ल्याउन महिनौँ लाग्ने गरेको छ।
सामान्यतया अब कुनै नेपाली नागरिक कामदारको मृत्यु भइसकेपछि राजदूतावास र महावाणिज्य दूतावासले नेपाल शव पठाउने र त्यसको क्षतिपूर्ति गर्ने एउटा हाम्रो प्रक्रिया छ। त्यहाँ त्यो प्रक्रिया पुरा गर्दा मेरो अनुभवमा र अहिलेको पनि त्यहाँ डेड बडीहरू आउने क्रम हेर्दा कम्तीमा 3 हप्तादेखि 1 महिना जस्तो औसतमा लागेको देखिन्छ।
श्रमका लागि विभिन्न देश पुगे पनि साउदी अरेबियामा कसैको मृत्यु भए शव ल्याउन निकै ढिला हुने गरेको छ। वैदेशिक रोजगारीमा विभिन्न देशमा पुगेका नेपालीको मृत्यु भए सबैभन्दा चाँडो शव मलेसियाबाट आउने गरेको छ। कुनै कारणले नेपाली श्रमिकको साउदी अरेबियामा मृत्यु भई शव आउन महिनादेखि वर्ष दिनसम्म लाग्ने गरेको छ। साउदीमा मृत्यु भएका कामदारलाई साउदी सरकारले एक्जिट भिसा दिनुपर्ने हुन्छ। जिउँदो मान्छेलाई त एक्जिट भिसा दिनुपर्छ भने मरेको मान्छेलाई पनि एक्जिट भिसा चाहिन्छ, जसका लागि धेरै लामो प्रक्रिया पार गर्नुपर्ने हुन्छ। साउदीबाट कामदारको शव नेपाल फर्काउन 8 चरण पार गर्नुपर्ने हुन्छ। एकपटक यो हेर्नुहोस्। अझ साउदीमा आत्महत्या र हत्या मुद्दा लगायत शङ्कास्पद मृत्यु भएका घटनाहरूमा प्रहरीको अनुसन्धान हुने भएका कारण पनि लामो समय लाग्ने गरेको छ। साउदीमा गर्मी तथा सुक्खा हावापानी भएकाले प्रशस्त पानी पिउनु पर्ने र कसैको पानी पिउने बानी नै नहुनाले सुतेको अवस्थामा मृत्यु हुनुका साथै दिनभरि घाममा काम गरेर एकैचोटि धेरै चिसो एसीमा बस्ने, चिसो पानी वा चिसो पेय पदार्थ उपयोग गर्दा पनि मृत्यु हुनेको सङ्ख्या धेरै बढेको विभिन्न घटनाक्रमले देखाएको छ।
4 वर्ष साउदीको कावा महावाणिज्य दूत रहेका शत्रुघ्न पोखरेलका अनुसार साउदी अरब आएका कतिपय नेपाली कामदारलाई हावापानी, तापक्रम, भूगोल, भिसा तथा रोजगार पद्धति, कम्पनी तथा कामको प्रकृति, सेवा सुविधा र सेवा शुल्क, कामदार छनौट र भिसा प्रक्रियामा हुने रोजगारदाताको खर्च लगायतका विषयमा जानकारी नहुँदा विभिन्न समस्या नेपाली कामदारले झेल्नु परेका थुप्रै घटना छन्। विशेष गरी साउदी अरबमा पुग्न साथ काम र अन्य कुराहरूमा समायोजन हुन नसक्दा कतिपय कामदारले घर फर्कन याचना गर्ने गरेको, काम छाडेर सडकमा विक्षिप्त अवस्थामा हिँड्ने गरेको र त्यस्तो अवस्थामा ज्यान समेत गएको अवस्था धेरै छन्।
मेजर तीनवटा कुरा जस्तो देखिन्छ त्यहाँ। एउटा आत्महत्या, त्यो आत्महत्या सुसाइड केस भनौँ न, त्यसमा चाहिँ अब यताबाट मान्छेहरूले एक किसिमले वैदेशिक रोजगारीमा गएको हुन्छ, आफूले एक्सपेक्टेसन चाहे अनुसारको काम नहुने अथवा फ्यामिलीबाट टाढा जाँदा अब होमसिक हुने अथवा कार्य वातावरण चाहे जस्तो नहुने, आफूले पाउने तलबहरू विभिन्न वर्किङ कन्डिसनहरू आफूले चाहे जस्तो नहुँदा उहाँहरूले त्यो अझ बढी के देखिन्छ भने गएको सुरुको 3, 4, 5 महिना 6 महिनाभित्र त्यस्तो केसहरू बढी देखिन्छ। त्यो केसेसहरू बढी देखिन्छ एउटा। अर्को चाहिँ दुर्घटना नै हो, कार्य दुर्घटना, सडक दुर्घटना। त्यहाँ अब चौडा सडक छन्, अब त्यो दुर्घटनालाई त हामीले अब त्यसलाई कसरी लिने, अलिकन कन्सस भयो भने त्यो घट्ने हो एउटा। अर्को चाहिँ एक्सट्रिम टेम्परेचर छ। हाम्रो नेपालको हावापानी र त्यहाँको हावापानी फरक छ। सामान्यतया अब आउटडोर काम गर्नेहरूले अलिक गर्मीमा काम गर्ने, भित्र बस्दा फेरि एसीमा चिसोमा बस्ने भने त्यो शरीरले पनि एडप्ट गर्न नसक्ने, त्यो हिसाबले पनि मान्छेहरूको त्यो हार्ट एट्याक हुने, कामदारहरूको त्यो थाहै नहुने, साँझ मान्छे ठिक छ अर्को दिन छैन भन्ने खालको।
वैदेशिक रोजगार बोर्डका अनुसार कामको खोजीमा विदेश गएका नेपालीहरूले दुर्घटना, हत्या, आत्महत्या तथा विभिन्न रोगका कारण ज्यान गुमाउने गरेका छन्। सबैभन्दा धेरै मलेसियामा 4000 बढीले ज्यान गुमाएका छन्। त्यसपछि साउदी अरब, कतार, युएई, कुवेत, दक्षिण कोरिया लगायत मुलुकमा ज्यान गुमाउनेको नेपालीको सङ्ख्या अत्याधिक छ। गत आर्थिक वर्ष 2081 साउन 1 गतेदेखि 2082 असार मसान्तसम्म वैदेशिक रोजगारीका क्रममा सबैभन्दा ठूलो सङ्ख्यामा नेपालीको मृत्यु भएको छ। 1517 जनाले वैदेशिक रोजगारकै क्रममा ज्यान गुमाएका छन्। एकै वर्ष यति ठूलो सङ्ख्यामा वैदेशिक रोजगारीमा गएका नेपालीको मृत्यु यसअघि भएको थिएन। वैदेशिक रोजगारीका क्रममा एक वर्ष सबैभन्दा ठूलो सङ्ख्यामा नेपालीको मृत्यु आर्थिक वर्ष 78-79मा भएको थियो। आर्थिक वर्ष 78-79मा वैदेशिक रोजगारीका क्रममा 1479 जना नेपालीको मृत्यु भएको थियो। बोर्डको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 81-82मा वैदेशिक रोजगारीका क्रममा दैनिक औसतमा 4.15 जना नेपालीको मृत्यु हुने गरेको तथ्याङ्कमा देखिन्छ। अघिल्लो आर्थिक वर्ष 80-81को तुलनामा गत आर्थिक वर्ष 81-82मा वैदेशिक रोजगारीका क्रममा मृत्यु हुने नेपालीको सङ्ख्या 12.70% वृद्धि भएको छ। आर्थिक वर्ष 80-81मा वैदेशिक रोजगारीमा गएका मध्ये 1346 नेपालीले ज्यान गुमाएका थिए। अघिल्लो आर्थिक वर्षभन्दा गत आर्थिक वर्ष 171 जना बढीले वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाएका छन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 81-82मा 8,39,266 जना नेपाली वैदेशिक रोजगारीका क्रममा विभिन्न देशमा गएका छन्। यो तथ्याङ्कले दैनिक औसतमा 2300 नेपाली रोजगारी खोज्दै विदेश जाने गरेको देखाउँछ भने दैनिक औसतमा 4 जना भन्दा बढी नेपालीको ज्यान विदेशी भूमिमा जाने गरेको छ। वैदेशिक रोजगारीमा जानेको सङ्ख्या बढेसँगै मृत्यु हुनेको सङ्ख्यामा पनि पछिल्ला वर्षहरूमा बढ्दो छ। बोर्डको तथ्याङ्क अनुसार बितेको 17 वर्षमा वैदेशिक रोजगारीमा गएका मध्ये 14,816 जनाको मृत्यु रोजगारीका क्रममा भएको छ। आर्थिक वर्ष 2065-66 देखि 81-82 सम्मको अवधिमा उनीहरूको मृत्यु भएको हो। विदेशी भूमिमा कुन वर्षमा कतिको मृत्यु भयो? 2065-66मा 78 जना, 2066-67मा 421 जना, 2067-68मा 564 जना, 2068-69मा 647 जना, 2069-70मा 772 जना, 2070-71मा 870 जना, 2071-72मा 1006 जना, 2072-73मा 826 जना, 2073-74मा 758 जना, 2074-75मा 826 जना, 2075-76मा 763 जना, 2076-77मा 672 जना, 2077-78मा 1243 जना, 2078-79मा 1479 जना, 2079-80मा 1021 जना, 2080-81मा 1346 जना, 2081-82मा 1546 जना। हो, सरकारको लोसेपनका कारण घट्नुपर्ने मृत्युको ग्राफ बढ्दो क्रममा छ, जसले पुष्टि गर्छ सरकार रेमिट्यान्समा मात्र केन्द्रित छ, तर रेमिट्यान्स पठाउने आफ्ना नागरिकले पाएको शास्ति र मृत्युवरण गरेका सम्मका घटनामा कति पनि गम्भीर छैन। अझ प्रत्येक वर्ष श्रमिककै नाममा विचार गोष्ठी र समीक्षा भन्दै भत्ता तलब पचाउने काममा व्यस्त बनेका छन् नियमनकारी निकायहरू।
माथिको तथ्याङ्क त प्रक्रिया पुरा गरेर जानेहरूको हो। प्रक्रिया पुरा नगरी चोर बाटोबाट जानेहरूको सङ्ख्या सरकारसँग पनि छैन। आखिर कुन कुन देशमा कति नेपालीले ज्यान गुमाए त यो हेर्नुहोस्। कुन देशमा कतिले गुमाए ज्यान? मलेसिया 4435, साउदी अरब 3845, कतार 2734, युएई 1736, कुवेत 575, दक्षिण कोरिया 223, बहराइन 198, ओमान 109, जापान 85, रोमानिया 48, मालदिप्स 28, जोर्डन 27, पोल्यान्ड 17, टर्की 12, अन्य 325। पर्याप्त सिप तथा तालिम अभाव तथा गन्तव्य मुलुकमा सुरक्षा व्यवस्था बिना काममा लगाइने लगायतका कारण अकालमा युवा शक्तिले ज्यान गुमाउनु परिरहेको अवस्था छ, जुन भयावह अवस्था हो। गन्तव्य देशमा बेलुका सकुशल सुतेका तर बिहान उठ्दा मृतक भेटिने घटना पनि बढ्दै गएका छन्। यस्तो घटनामा मृत्युको कारण प्राकृतिक नेचुरल डेथ देखाउने गरिएको छ। अझ कतिपय अवस्थामा त विभिन्न दुर्घटना तथा रोगका कारण मृत्यु भएका श्रमिकलाई पनि मृत्युको कारण प्राकृतिक देखाएर पठाउने गरेको पाइएको छ। उनीहरूले दुर्घटनामा परी ज्यान गुमाएका परिवारलाई क्षतिपूर्ति दिन नपरोस् भनेर छल्न रोजगारदाताले मेडिकल रिपोर्ट नै फरक पारेर पठाउने गरेको घटना हजारौँ छन्। यसरी स्वदेशदेखि विदेशमा समेत ठगिएका नेपाली दाजुभाइको आवाज न त सरकारले नै सुनेको छ, न त रोजगारदाता मुलुक देश र कम्पनीले नै। रोजगारसम्म उपलब्ध गराउन नसक्ने सरकारले रेमिट्यान्सबाट देश चलिरहेको छ भन्ने हेक्का समेत नराख्दा आज लाउँ लाउँ खाउँ खाउँ उमेरका युवाहरूले परदेशी भूमिमा प्राण त्याग्न बाध्य बनिरहेका छन्। अनि सरकार 10 लाख चेक परिवारलाई बाँड्दै आफ्नै नागरिकको मृत्युमा सौदाबाजी गरिरहेको छ। अझ सबैभन्दा बढी 25 देखि 30 वर्ष उमेरका युवाहरूले रोजगारको सिलसिलामा परदेशी भूमिमा प्राण त्याग्न बाध्य भइरहँदा समेत सरकारको चेत नखुल्नु योभन्दा दुःखद के नै हुन सक्छ र? दर्शकवृन्द, आफ्नो जन्मभूमि अनि आफ्नो परिवार छाडेर कसलाई पो परदेशी बन्न मन लाग्ला र? बाध्यतामा परदेशी बन्नेहरूले पाइरहेको शास्ति पनि भनी साध्य छैन यहाँ। यसरी परदेशी बन्नेहरूको मुख्य अभिभावक भनेकै सरकार हो। रेमिट्यान्स बढ्यो घट्यो भन्दै प्रत्येक वर्ष जोड घटाउ गर्ने सरकारले शास्ति पाएका र बाकसमा फर्केका आफ्ना नागरिकको पनि जोड घटाउ गर्दै यो अवस्थाको अन्त्य गर्न र गम्भीर बन्न अब ढिला गर्नुहुन्न। अनि परदेशमा मात्र सपना देख्नेहरूले स्वदेशमा पनि सम्भावना र सपनाहरू देख्नेतर्फ आफूलाई केन्द्रित गर्नु आवश्यक छ। सामाजिक उत्तरदायित्वसहितको पत्रकारितामा हामी निरन्तर लागिरहनेछौँ। आजलाई यति नै। हामी सबै बिदा भयौँ। नमस्कार।